मिथिलाञ्चल सहित तराई मधेसका जिल्लाहरूमा दाजुभाइ तथा दिदीबहिनीको प्रेमको प्रतीकको रूपमा रहेको सामा–चकेवा पर्व आइतबारदेखि विधिवत रूपमा सुरु भएको छ। आइतबारदेखि 10 दिनसम्म मिथिलाकी दिदीबहिनी र छोरी बुहारीहरूले दाजुभाइको दीर्घायुको कामना गर्दै प्रत्येक गाउँटोलमा समूहमा भेला भई सामा–चकेवा खेल्ने चलन छ। आइतबार बिहानै दिदीबहिनीहरूले माटो ल्याएर सामा–चकेवा बनाएका छन्। कार्तिक शुक्ल पञ्चमीदेखि सुरु भई 10 दिनसम्म चल्ने यो पर्व 11औं दिन पूर्णिमाको विसर्जन गरी समापन हुन्छ। सामा–चकेवा, फसत भैया, चुग्ला, वृन्दावन लगायत कलात्मक माटोको मूर्ति डालामा राखेर दियो बाली गाउँका प्रत्येक चोक, चौराहा, दोबाटो, चौबाटो, विद्यालय, धर्मशाला, मन्दिर सहितका सार्वजनिक स्थलमा लगेर 10 दिनसम्म गीत नाच गर्दै दाजुभाइको सुस्वास्थ्य, दीर्घायु र समृद्धिको कामना गर्ने चलन रहेको छ। 11औं दिनमा बिहानै सामा–चकेवाहरूलाई पुनः बनाउने, रङरोगन गर्ने, दिनभरि सुकाएर बेलुका सामा–चकेवालाई दही चिउरा बतासा खुवाएर दाजुभाइलाई र गम्छामा कोसेली दिने, फार भराउने र घुँडामा राखेर सामा–चकेवा फुटाउन लगाउने चलन रहेको छ। त्यसपछि सामा–चकेवालाई बाजा गाजा साथ दिदी बहिनीहरूले जोतिएको खेतमा लगेर विसर्जन गरेपछि पर्वको समापन हुने परम्परा रहेको छ।